तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु वैशाख महिनामा विष्णु भगवानलाई यो एक चिज अवश्य चढाउनुहोस्। वैशाख महिना विशेष त सूर्य उच्च रहने महिना हो, सूर्य ग्रह मेष राशिमा रहने महिना अनि यो महिना विशेष त हामी विष्णु भगवानको महिनाका रूपमा पनि मानिरहेका हुन्छौँ। गर्मी प्रचण्ड छ, त्यो कारणबाट विष्णु भगवानलाई पुज्ने शैलीलाई, तौर र तरिकालाई हामीले अलिकति फरक गर्नुपर्ने हुन्छ यो महिना, किनभने गर्मी प्रचण्ड छ। मेष राशिमा सूर्य त्यसै पनि गर्मी प्रचण्ड हुने हो अनि सूर्य भनेकै ओज, तेज र प्रकाश हो। त्यो कारणबाट पनि यो महिना अति नै गर्मी हामीले महसुस गर्छौँ, प्रचण्ड गर्मी महसुस गर्छौँ। अब विष्णु भगवानलाई पुज्ने क्रममा हामीले याद गर्नुपर्ने कुरा के हुन्छ भने, जब तपाईँ बिहानको पूजामा बस्नुहुन्छ त्यो समयमा तपाईसँग शालिग्राम छ अथवा विष्णु भगवानको प्रतिमा छ, एउटा तामाको भाँडोमा जल राख्नुहोस् र त्यो जललाई सुगन्धित बनाउनुहोस्, चन्दनले अथवा भनौँ श्रीखण्डले सुगन्धित बनाउनुहोस् र त्यहीँ शालिग्राम राखिदिनुहोस् अथवा विष्णु भगवानको प्रतिमा राखिदिनुहोस् र धूप दीप नैवेद्य गरेर त्यहीँ चढाउनुहोस्, आराधना प्रार्थना गर्नुहोस् र दिनभरि नै त्यो जलमा शालिग्राम रहोस् अथवा त्यो प्रतिमा रहोस् र सन्ध्याकालीन पूजा पनि सक्नुहोस्। सन्ध्याकालीन पूजा सकिसकेपछि त्यो शालिग्राम अथवा त्यो प्रतिमा तपाईले यथास्थानमा राख्नुहोस्, जहाँ थियो पहिला यथास्थानमा राख्नुहोस्। यसरी दैनिकी रूपमा विष्णु भगवानको आराधना प्रार्थना गर्नुहुन्छ भने मनले चिताएका कुराहरू सम्पूर्ण पुरा हुनेछन्। विष्णु भगवानको साथै माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ मित्र। यो कारणबाट पनि मैले तपाईलाई बताएको छु कि यो वैशाखको महिनामा विष्णु भगवानलाई कसरी पुज्ने त, बुझ्नुहोला। यो प्रक्रिया तपाईले दैनिकी रूपमा गर्नुहोस्। अब अनि जललाई के गर्ने त, अब कतै लगेर पोखिदिने हो अथवा के गर्ने? त्यो जललाई एउटा फुलको माध्यमबाट सबैतिर छर्कनुहोस्, तपाईँको घरको कुना काप्चा सबैतिर छर्कनुहोस्। किन त भन्दा अति शुद्ध जल, दिनभरि विष्णु भगवान तैरिनु भएको छ, बास गर्नुभएको छ, अति शुद्ध र पवित्र जल हुन्छ त्यो। तपाईँको बेडरुममा, तपाईँका अरू ठाउँहरूमा, भान्सा कोठामा सबैतिर, बच्चाहरू पढ्ने ठाउँमा सबैतिर छर्कनुहोस्। बच्चाहरू पढ्दैनन् भने पनि पढ्न थाल्नेछन्। बेडरुममा छर्किनाले श्रीमान श्रीमतीमा समस्या केही भइरहेको छ, अनबनको समस्या छ, यी हटेर जानेछन्। रोगको कारणबाट समस्या भइरहेको छ, हटेर जानेछ। नकारात्मक ऊर्जाहरू तपाईँको घरतिर छन्, ती सम्पूर्ण कुराहरू हट्नेछन्। वास्तु दोषै छ तपाईँको घरमा भने पनि त्यो शान्त भएर जानेछ। त्यो कारणबाट पनि यो प्रक्रिया वैशाख महिनाभर गर्नुहोस्, किनभने गर्मी प्रचण्ड छ मित्र, शीतलता आवश्यक पर्दछ। हामीले खानेकुरामा पनि विशेष ध्यान दिनुपर्छ। वैशाखको महिना बासी भोजनलाई पूर्ण रूपमा बन्द गरौँ, जसको कारणबाट रोग निम्तिन सक्छ। आफूले आफ्नो परिवारले मात्र नखाने होइन कि अरू पाहुना आउँदा अथवा कसैलाई पनि नदिउँ। बासी खाना चाहिँ पटक्कै पनि यो हामीले खाना के गर्छौँ त भन्दा तजबिज मिलाउन जान्दैनौँ, अड्कल्न जान्दैनौँ। बेलुका खाना धेरै बनायो अनि भोलिपल्ट बिहान फेरि त्यही बासी खायो अथवा फ्यालिदियो अथवा कसैलाई दियो। यो प्रक्रिया पनि पटक्कै पनि नगरौँ। कहिलेकाहीँ तलमाथि हुनसक्छ तर अड्कल्न जान्नुपर्छ, होइन भने बासी रहन्छ। अनि यो बासी खाना हामी वैशाख महिनामा खान्छौँ भने स्वास्थ्य स्थिति बिल्कुल बिग्रिएर जान्छ। है, बासी खानालाई पूर्ण रूपमा हामीले खानु हुँदैन, यसलाई त्याग्नुपर्छ, परित्याग यो वैशाखको महिनामा। यसै गरी गर्मी चिजहरू, यो गरम मसलाहरू, गर्मी हुने चिजहरूलाई पनि बन्देज लगाउनुपर्छ। शरीरमा त्यसै त ऊर्जा बढिरहेको हुन्छ अनि यो ऊर्जा बढिरहेको बेलामा यो गर्मी, गरम मसला जस्ता चिजहरू हामीले प्रयोगमा ल्यायौँ भने अनि यसले झन् शरीरलाई यो तापमानलाई बढाइदिन्छ। त्यही भएर शीतल हुने चिजहरूको प्रयोग गर्ने, जस्तै जल भएका फलहरू, जलको मात्रालाई बढाउने, जुस खाने, यस्ता चिजहरूको प्रयोग गरौँ। र दानमा पनि हामीले फल दान दिन सक्छौँ, पानीले भरिएको घडा दान दिन सक्छौँ, जल दान दिन सक्छौँ, अनि जल भएको फल दान दिन सक्छौँ, अन्न दान दिन सक्छौँ, छाता दान दिन सक्छौँ, पङ्खा दान दिन सक्छौँ। विष्णु भगवानको कृपा मिल्छ भित्र, मानिसको आशीर्वाद लाग्छ। जो खुट्टामा चप्पल छैनन् चप्पल दान दिउँ, जसलाई बस्ने बास छैन, खाने घाँस छैन, यस्तो व्यक्तिहरूलाई अन्न दान दिउँ, बुझ्नु होला है। र शरीरमा गर्मी यसै पनि सबैको शरीर उयो के धनी के गरिब, गर्मी बढिरहेको छ, त्यही भएर शीतलता दिने चिजहरू, जल भएका फल, यी चिजहरू हामीले दान दिउँ। पङ्खा लिन नसक्ला पङ्खा दान दिउँ। यी चिजहरूमा विशेष याद गरौँ मित्र। यो महिना वैशाखको महिना अति पवित्र महिना हो, विष्णु भगवानको महिना हो र गोचरसँगै सूर्य मेष राशिमा आइरहँदा मेष राशिमा पहिलेबाट राहु भएको कारणले गर्दा सूर्य र राहुको ग्रहण योगको निर्माण भएको छ। यो ग्रहण योगका कारणबाट केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। त्यो नआओस् भन्नका लागि पनि सूर्यलाई अर्घ दैनिकी रूपमा दिउँ। अझ बिहिबारबाट महिना सुरु भएको छ, त्यो कारणबाट सूर्यलाई अर्घ दिँदा जल तामाको लोटामा जल होस्, त्यो जलमा थोरै बेसार राख्ने, एक टुक्रा मिश्री राख्ने र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा हामीले सूर्यलाई अर्घ दिन सक्छौँ मित्र। आइतबारका दिन माछा मासु, लसुन, प्याज, राजसी र तामसी जस्ता भोजनहरू बन्द गरौँ। मङ्गलबारको दिन बन्द गरौँ, बिहिबारको दिन बन्द गरौँ। यसरी विधिपूर्वक हामी बाँच्न सक्यौँ भने पनि जीवनमा अभाव, तनाव, गरिबी भन्ने चिज हट्दै हट्दै जान्छ। आस्था र विश्वासको कुरा हुन्छ मित्र। तपाईँमा विश्वास छ भने त्यही ढुङ्गा पनि ईश्वर बनिरहेको हुन्छ र साक्षात् ईश्वरकै दर्शन भयो भने पनि यदि विश्वास छैन भने तपाईँलाई फल प्राप्ति हुँदैन। सबैभन्दा ठुलो कुरो विश्वास हुन्छ। यहाँ विश्वासले यो दुनियाँ चलेको छ। विश्वास थिएन भने त मारामार, काटाकाट, हत्या र हिंसा सिवाय केही पनि हुँदैन। आज मानिसहरू प्रेमालाप गरेर बसेका छन्, आमोद प्रमोदमा छन्। के कारणले त? एउटा विश्वासको कारणले। मानव भएर बाँच्नु भनेकै विश्वास भएर बाँच्नु हो। विश्वास छैन भने माता पनि आफ्नो हुँदैनन्, पिता पनि आफ्नो हुँदैनन्। यो विश्वासको कारणले हो। त्यसैले विश्वासलाई जगाउँ। यो वैशाखको महिना के कसरी अगाडि बढ्ने, विष्णु भगवानलाई कसरी हामीले पूजन गर्ने, यही सन्दर्भ तपाईँमाझ राखेको छु र दान के दिने यो सन्दर्भ पनि राखेको छु। सूचना दिनुपर्दा यही वैशाख 17 गतेका दिन माता तीर्थ औँसी जस्तो पवित्र दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा पिशाच योग देखिएको छ अथवा प्रेत बाधा देखिएको छ, जसको कारणबाट जीवनमा हैरानी र परेशानी मात्र तपाईँले खेपिरहनु परेको छ, अथवा तपाईँको घरमा कसैको अकाल मृत्यु भएको थियो कोरोनाको कारण अथवा द्वन्द्वका कारण, देशमा त्यति ठुलो द्वन्द्व भएको थियो द्वन्द्वका कारण अथवा अरू नै कुनै दुर्घटनाका कारणबाट मृत्यु भएको छ, सानो उमेरमा मानिसको मृत्यु भएको छ र आत्मा भड्किएको महसुस तपाईँले गर्नुभएको छ, बार बार तर्साएको जस्तो सपनामा त्यही व्यक्ति जो बित्नुभयो उहाँको तस्बिर आइरहने दृश्य परिदृश्यहरू देखिने, यस्ता खालका घटनाहरू, पितृहरू रोएका, कराएका, चिच्याएका, हार गुहार गरेका सपनाहरू बार बार देखिरहनुहुन्छ, बार बार पितृलाई देख्नुहुन्छ। पितृको उद्धारका हेतु हामी गर्दैछौँ वैशाख 17 गतेका दिन पितृदोष शान्ति कर्म। यस्ता प्रकृतिका घटनाक्रमहरू तपाईँको जीवनमा घटेका छन्, तपाईँको परिवारमा घटेका छन्, विशेष त पितृको उद्धार चाहनुहुन्छ, आउनुहोस् हामी गर्नेछौँ वैशाख 17 गतेका दिन पितृदोष शान्ति कर्म। सहभागिता जनाउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। यो नयाँ वर्षको माहौल छ, नयाँ वर्षको उमङ्ग छ। तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट मित्र। र चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ, यसका लागि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने यसमा पनि रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र। यस्तै रोचक विषयवस्तुहरू, ज्योतिषीय विषयवस्तुहरू, वास्तुशास्त्रीय विषयवस्तुहरू, धार्मिक विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अर्को विषयवस्तुसम्मका लागि प्रतीक्षा गर्नुहोला। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।